New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War over the ultimate clothing, Motor Stand नजिक, Lalgalli road, Kalimpong. Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025.
Hello नमस्कार, अनि गोर्खा च्यानलमा तपाईलाई सदा झै स्वागत म जनाउन चाहन्छु। म रतन गुरुङ। यसपालि कालेबुङमा प्रथमपल्ट एउटा ऐतिहासिक एउटा घटनाक्रम हुन गइरहेको छ खेलकुदको क्षेत्रमा। त्यो हो विशेष गरी हाम्रो देशको राष्ट्रिय खेल हकी है। यो हकीको प्रथम टुर्नामेन्ट कालेबुङ जिल्लामा यहाँनिर हुन गइरहेको छ अनि कालेबुङमा हुन गइरहेको छ। अनि त्यो अरू कोही नभएर हाम्रो भारतीय हकी टिमका पूर्व कप्तान श्री भरत छेत्रीको अगुवाईमा अहिले यो हुन गइरहेको छ। आगामी 13 देखिको 16 मार्चसम्ममा, 13 मार्चदेखिको 16 मार्चसम्ममा यसको लोकेसनको बारेमा भन्नुपर्दाखेरि यो तपाईँको अप्पर पयुङ 16 माइल कालेबुङ। यो तपाईँहरू जति पनि हेर्नुहुँदैछ कालेबुङ बजारदेखिको तपाईँ यता डेलो भएर आउनुपर्छ है। डेलो भएर आइसकेपछि लगभग 2.5-3 किलोमिटर को यो बाटोको यो दूरत्व हो। र यहाँनिर विशेष गरी पूर्व कप्तान श्री भरत छेत्रीकै पहलमा यहाँनिर भरत छेत्री हकी एकाडेमी यहाँनिर निर्माण भइरहेको छ जिटिए अनि सम्बन्धित निकायहरूको पहलमा। र यसै एकाडेमीमा प्रथमपल्ट यो कालेबुङमा हकी एउटा टुर्नामेन्ट हुन गइरहेको छ। र यसको टुर्नामेन्टको बारेमा भन्नुपर्दाखेरि यहाँ मेरो हातमा अहिले तपाईँले देख्नुहुन्छ यो एउटा ब्रोसर, उहाँले एउटा पोस्टर उहाँले जारी गर्नुभएको छ। अनि यो हकी टुर्नामेन्टको नाम म तपाईँलाई देखाउन चाहन्छु है। First grand edition late KB Chhetri gold cup invitation all India hockey tournament है। यो तपाईँको इभेन्टको नाम छ है, first grand edition late KB Chhetri gold cup invitation all India hockey tournament. यो जुन छ जो तपाईँको 13 तारिकदेखिको 16 मार्चसम्ममा यो माने टुर्नामेन्ट आयोजना हुन गइरहेको छ। अनि यो कुन कुन क्याटेगोरीमा हुनेछ भनेदेखिको अन्डर 17 गर्ल्स अनि अन्डर 14 बोइज माझमा यसको यो प्रतिस्पर्धा हुन गइरहेको छ, जसमा पश्चिम बङ्गाल लगायत है यो जिटिए क्षेत्र अनि पश्चिम बङ्गाल लगायत तपाईँको बिहार, आसाम इत्यादि विभिन्न स्टेटका खेलाडीहरूले यसमा भाग लिइरहेका छन्। र आज 10 तारिक हो, 13 तारिकदेखिको यो आरम्भ हुनेछ। म तपाईँलाई यो स्टेडियमको अलिकति है दर्शन म गराउन चाहन्छु। अलिकति तपाईँहरूलाई एकपल्ट एक झलक देखाउन चाहन्छु। हालाकि यो पूर्ण रूपले यो तयार भइसकेको छैन, तर यो अहिले आज 10 तारिक हो, 11, 12 आज 2 दिन हातमा छ। यसलाई फिनिसिङ दिने काम यहाँनिर भइरहेको छ। तपाईँले देख्नुहुन्छ अहिले यो स्टेडियमको यो माथिल्लो हिस्सा तपाईँले देख्नुहुन्छ है। र अर्कोपट्टि त पूर्वतिर हेर्नुहुन्छ भनेदेखिको यहाँनिर तपाईँको एउटा मञ्च, यहाँनिर भव्य एउटा मञ्च यहाँनिर तयार भइरहेको छ। जति पनि कारिगरहरू छन् उहाँहरू यो मञ्च बनाउनको निम्ति उहाँहरूले दिनरात खटिरहेका छन् भनेर भनौँ है। र यस स्टेडियमको भनौँ है, यस स्टेडियमको नाम, अनि यो वास्तवमा स्टेडियम त हो, साथमा यो एउटा एकाडेमी पनि हो। श्री भरत छेत्री जो भारतको एउटा राष्ट्रिय हकी टिमको एउटा कप्तान भइसकेपछि अनि उनी अवकाश ग्रहण गरेर आइसकेपछि उनी तपाईँको बेङ्गलोर जस्तो ठाउँमा नै उनी त्यहाँनिर जम्मा हुन सक्थे अथवा उनी त्यहीँ नै उनी तपाईँको उनीहरूले सेटल गर्न सक्थे। तर उनले त्यसो नगरेर हाम्रै गाउँ बस्तीमा फर्केर, आफ्नै गाउँमा फर्केर उनले यो हकी जो छ पहाडमा है, यो पहाडमा हकी जुन छ, राष्ट्रिय खेल छ, यसलाई पनि प्रचार प्रसार गर्ने अनि यहाँबाट हकीका तमाम प्रतिभाहरूलाई अगाडि माने निकाल्ने उनले एउटा अठोट सोचेर उनले सपरिवार यहाँ बेङ्गलोर देखिको भनौँ है सिधा कालिम्पोङ उनी आफ्नो पैतृक गाउँमा फर्केर आए। फर्केर आइसकेपछि उनले यहाँको वर्तमान व्यवस्था जिटिएसित उनले एउटा तदारुकता राखेर, एउटा तादतमा राखेर, सम्पर्क राखेर उनले यो काले होइन हाम्रो पहाडमा पनि एउटा हकी एकाडेमी हुनुपर्छ भन्ने उनले उनको सोचको कारणले गर्दाखेरि यो जिटिएको क्षेत्रमा, जिटिए क्षेत्रमै प्रथमपल्ट यो हकी एकाडेमी यहाँनिर निर्माण भइरहेको छ। अनि हकी एकाडेमी तपाईँले देख्नुहोस्, यो मेरो पछाडि जति पनि यो जुन म एउटा यहाँ प्राङ्गणमा छु, यो यसै भरत छेत्री हकी स्टेडियमको यो प्राङ्गण हो र आगामी 13 देखिको 16 मार्चसम्ममा यही प्राङ्गणमा प्रथमपल्ट कालेबुङको धरतीमा पनि हकीको है एउटा प्रतिस्पर्धा हुनेछ, टुर्नामेन्ट हुनेछ र त्यसकै तयारी यहाँनिर भइरहेको छ। अहिले एउटा भव्य तयारी भइरहेको छ। यसको निम्ति तपाईँलाई थाहा छ है, कालेबुङमा कहिले नभएको कुरो गर्नुको निम्ति कहीँ न कहीँ तारतम्य र यो सामञ्जस्य अनि समन्वय मिलाउने काम माने मिलाउनु पर्ने माने हुँदछ, जसको निम्ति यहाँनिर कमिटी गठन गर्ने काम पनि भएको छ है। यो हप्ता 10 दिन अगाडि नै तपाईँले अहिले माथि देख्नुहुनेछ, यो त्यसै हकी आयोजक समितिको अहिले मिटिङ माथि चलिरहेको छ है। अनि यो जुन तपाईँले घर देख्नुहुन्छ, माथि घर देख्नुहुन्छ, यो घर उनै हाम्रो पहाडको गौरव भरत छेत्रीको निवास हो है। निवासदेखिको यहाँ मुनि चाहिँ तपाईँको यो माने हकी एकाडेमीको यो मैदान बनिएको छ। अनि यो बनिनुको पछाडि एउटै कारणले गर्दा यो भएको छ, श्री भरत छेत्री उनी सपरिवार जब है बेङ्गलोरदेखि फर्केर जब कालिम्पोङ आइसकेपछि उनको आफ्नो पैतृक गाउँ यो अप्पर पैयुङ जुन बस्तीमा उनको यो पिता पुर्खादेखिको जुन प्रकारको उहाँको यो जमिन छ है, उनले त्यो जमिन है यो हकी स्टेडियमको निम्ति एउटा दान भनौँ या त भनौँ उनले दिइसकेपछि जिटिए पनि अघि आएर यसलाई एउटा स्टेडियमको रूपमा माने बनाउनको निम्ति जिटिएले पनि एउटा भर माने एक हिसाबले के भनेदेखिको एउटा ठुलो अभिभार लिएको कारणले गर्दाखेरि अहिले यो हकी स्टेडियम प्राय प्राय अब तयार भइसकेको छ। अनि तयार भएकै कारणले गर्दाखेरि आगामी 13 तारिक मार्चदेखिको 16 मार्चसम्ममा तपाईँको यो प्रथम है यो first grand edition late KB Chhetri gold cup invitation all India hockey tournament यहाँनिर आयोजना हुन गइरहेको छ। र यसै टुर्नामेन्टलाई लिएर है यसको अग्रज अनि यसको अगुवाई गरिरहेका उनै भारतीय हकी टिमको पूर्व कप्तान श्री भरत छेत्री अहिले हामीसित हुनुहुन्छ। तपाईँलाई बहुत बहुत स्वागत हो कि अनि बधाई पनि म दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। तपाईँले यत्रो माने तपाईँले यत्रो ठुलो एउटा महत एउटा पहल गर्नुहुँदैछ, पहाडमा पनि हकीको एउटा है लहर चलाउने, पहाडमा हकीको प्रतिभाहरू निकाल्ने जुन तपाईँले प्रयास गर्नुहुँदैछ है, यसको निम्ति तपाईँलाई बधाई दिन चाहन्छु है। तपाईँलाई अग्रिम शुभकामना कि यो 4 दिवसीय जुन टुर्नामेन्ट छ तपाईँको एकदमै सक्सेस भएर जाओस् है। र आज हामी 10 तारिक आज हो, 13 तारिकदेखिको यो आरम्भ हुँदैछ, 16 तारिक फाइनल हो है। र आजको 10 तारिकसम्म आइपुग्दाखेरि तपाईँको तयारी के कस्तो चल्दैछ अलिकति बताइदिनुहोस्।
हेर्नुहोस् न, अलमोस्ट हामी 99% हाम्रो भइसक्यो तयारी।
हजुर
अनि अब हामी टुर्नामेन्टको अब 13 तारिकको तयारी गर्दैछौँ, किनभने जो गेस्टको भयो नानीहरू आउँदैछ, भोलिदेखि नानीहरू आउनु थाल्छ है, प्लेयर्स आउनु थाल्छ बाहिरदेखि, अनि उनीहरूको सिलगढीबाट ल्याउने लाने त्यो प्रोग्राममा हामी बिजी छौँ अहिले।
हजुर ए हजुर, बाहिरबाट चाहिँ कतिवटा स्टेटको आउँदैछ हजुर?
अलमोस्ट हेर्नुहोस्, आसाम आउँदैछ, युपी आउँदैछ है, बिहार भयो, झारखण्ड भयो, अनि कलकत्ताबाट आउँदैछ, बङ्गालको, अनि अलमोस्ट 6-7 स्टेटबाट प्लेयर्स आउँदैछ।
माने बङ्गालको टिमहरू है आउँदैछ। हाम्रो तपाईँको यो जिटिए क्षेत्र छँदैछ है?
हाम्रो जिटिएबाट दुईवटा दार्जिलिङको टिम छ, चारवटा कालिम्पोङबाट छ।
हजुर छ है।
हजुर।
हाम्रो सिक्किमबाट छिमेकी राज्य
छिमेकी राज्यमा अहिले हकी त्यति छैन, पपुलर छैन, खेलेको छैन।
त्यति उनीहरूको त्यो छैन है। एनिवे के छ, जुन तपाईँले यो प्रकारको रङ रोगन गर्नुभयो, रङ रोगन गर्नुभयो, मजाले तपाईँले बनाउनु भएको छ है।
हजुर।
सुन्नुहोस्, अब यो जुन प्रकारको हकीको निम्ति जुन प्रकारको स्टेडियम यो तपाईँको जुन स्टेडियम बनाउनु भएको छ यो अन्तर्राष्ट्रिय मानककै हो, यो स्ट्यान्डर्डको हो कि के हो?
हजुर, यो फाइभ साइड जो रिङ हकी हुन्छ त्यसको एकदमै इन्टरनेसनलै हो भनौँ हो।
हजुर हजुर
अनि एकदम हेर्नु बोर्ड लागिरहेछ, तपाईँले बोर्ड हेर्नु हुँदै होला, त्यो बोर्डमा लागेर पनि बल आएपछि खेल्छ, त्यो आउट हुँदैन हो।
हजुर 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 ए हजुर हजुर हजुर
यो हिसाबको उयो हो।
हजुर
अनि मैले पुरा हकीको हाम्रो जुन चाहिँ छ कल्चर त्यही हालेको छु, तपाईँले हेर्नुभयो होला पिक्चरहरू पनि।
हजुर हजुर पिक्चर्स हजुर हजुर उहाँ त लिजेन्ड हुनुहुन्छ।
धनराज पिल्ले आउँदैछ त धनराज पिल्लेको पिक्चर बनाएको छ, हरिन्दर सिंह आउनु हुँदैछ होइन, हाम्रो वुमेन्सको चिफ कोच, उनको पिक्चर।
हजुर हजुर हजुर
अन्त ओलम्पिक्सको लोगो अभियसली, किनभने हाम्रो वान अफ the biggest इभेन्टै Olympics हो है, त्यहाँभन्दा ठुलो केही इभेन्ट छैन।
हजुर हजुर हो हजुर राइट।
अन्त
त त्यो प्रकारको त तयारी हुँदैछ। अनि के कसो लोकलबाट अनि विशेष गरेर यहाँको स्थानीय प्रशासनबाट के कसो साथ र सहयोग पाइरहनु भएको छ?
एकदमै राम्रो। हेर्नुहोस् न, गाउँको त हाम्रो समाज 8-9वटा समाज एकदम आएर हरेक दिन मलाई हेल्प गरिरहनु भएछ।
हजुर
अनि इभन हाम्रो जुन चाहिँ गभर्मेन्ट बडी छ होइन, जिटिए, हामी सबैले हेल्प गरिरहेको छ।
हजुर
इभन पुलिस प्रशासनहरू उनीहरूले नै पुरो धेरै नै हेल्प गरिरहेको छ।
राइट। अन्त पुरानो है अब डिस्ट्रिक्ट माने एडमिनिस्ट्रेसन है।
हजुर हजुर, पुरा
त तपाईँको अलिकति बताइदिनुहोस् है दर्शकहरूलाई, कतिवटा जस्तो टिमहरू आउँदैछ? यो त अन्डर 17 र अन्डर 14 गर्ल्स हो?
अन्डर 17 गर्ल्सको टिम अनि अन्डर 14 बोइज, त टोटल टिम 20 टिम्स
हजुर बोइज 20 टिम्सले हुन्छ है। चार दिन चाहिँ अब उहाँहरूकै नै प्रतिस्पर्धा हुन्छ है।
उनीहरूकै माथि हामी लिग म्याच गराउँछ हामी।
अच्छा सुन्नुहोस्, अब कालेबुङवासीले भनौँ न, पाहाडवासीले नै फर्स्ट टाइम अब यो पाहाडमा यो हकी टिम हकीको टुर्नामेन्ट हुँदै गरेको अब थाहा पाइरहेको छौँ है।
हजुर हजुर
त्यो यो पनि because of you अनि तपाईँको कारणले गर्दा मात्रै, नत्र भने त अब त्यो अहिलेसम्म सम्भव थिएन।
हजुर।
र पाहाडवासीको पाहाडमा अब है यो प्रकारको टुर्नामेन्ट तपाईँले गराइरहनु भएको छ है, तपाईँले के अपेक्षा राख्नु भएको छ? तपाईँको एम्स एन्ड अब्जेक्टिभ के छ तपाईँले?
यसको मेन मेरो एम चाहिँ के हो भने एउटा भरत छेत्री यहाँ गाउँबाट निक्लेर यही जग्गामा जन्मेर बाहिर गएर इन्डियाको क्याप्टन बनिन सक्छ ओलम्पिक्सको।
हजुर हजुर
त भरत छेत्री जस्तो त यहाँ थुप्रै छ होला, त उनीहरूकै लागि प्लेटफर्म बनाएको।
हजुर राइट
हाम्रो नानीहरू पहाडीवासीहरू होइन खेलेर भरत छेत्रीभन्दा ठुलो प्लेयर बनोस्, ठुलो जब पाओस्, राम्रो पैसा कमाओस्, त्यो हिसाबको मेरो एम छ कि हामी यहाँको पहाडी नानीहरूलाई अगाडि कसरी लिएर जाने, त्यो यो मेरो थिङ्किङ या त सपना एउटा मेरो त्यही हो भनौँ न।
हजुर हजुर राइट। हाम्रो स्पोर्ट्स लभरहरूलाई तपाईँले अपिल गरिदिनुहोस्, म यहाँ हाम्रो क्यामेरा हेरेर।
हजुर, नमस्कार तपाईँहरूलाई, अनि आउनुहोस् होला 13 तारिकदेखि 16 तारिकको बिचमा।
हजुर
हाम्रो नानीहरूलाई तपाईँहरू आएर उनीहरूलाई तपाईँहरूलाई आएर उनीहरूलाई अलिक बुस्ट गर्नुहोस् होला होइन। अनि के हुन्छ कि हामीले नयाँ गेम हो हकी, यहाँनिरको लागि पहाडको नयाँ गेम हो।
माने पाहाडमा चाहिँ नयाँ गेम हो।
त नयाँ चिज जब सुरु हुन्छ त यदि हामीले इन्ट्रेस्ट लिएर हाम्रो नानीहरूलाई यसमा हाल्नु सक्यो भने फ्युचर एकदमै राम्रो छ।
राइट हजुर हजुर हजुर
तपाईँहरूलाई मलाई हेर्नुहोस्, म एउटा ओलम्पियन हो, क्याप्टन, त यसरी नै अरू नानीहरू यसरी निक्लिन सक्छ। म प्यारेन्ट्सहरूलाई नै अपिल गर्न चाहन्छु, स्कुलको पनि आएर म्याच हेरिदिनुहोस्, मलाई एकदमै राम्रो लाग्छ तपाईँको खुसी।
राइट। यो त हकी त अब फेरि त्यो त्यही माथि राष्ट्रिय खेल भयो है, यसको फ्युचर राम्रै छ भनौँ भने हाम्रो पाहाडको ट्यालेन्टहरूमा तपाईँले कति देख्नुहुन्छ, कति ट्यालेन्ट देख्नुहुन्छ?
राष्ट्रिय, हजुर, राष्ट्रिय, हजुर, एकदमै ट्यालेन्टेड छ।
हजुर
एक्चुली हेऱ्यो भने फिजिकली मेन्टली पहिल्यै हामी स्ट्रङ छौँ होइन।
हजुर
फिजिकली कसरी हामी वक गर्छौँ अप एन्ड डाउन, त्यसले गर्दा हाम्रो बडी मसल उकाली त मसल अलरेडी बिल्डअप छ, त यसले गर्दा खेल सिक्नुमा टाइम लाग्दैन।
हजुर हाम्रो उकाली ओह्राली है। हजुर हजुर
अन्त म रिक्वेस्ट गर्छु नानीहरूलाई नि, अब यो टुर्नामेन्ट सकेपछि हामी एकाडेमी चलाउनेछौँ, आएर यहाँनिर ट्रेनिङ लिनु सक्नुहुन्छ हो।
राइट हजुर
अनि बिस्तारै हाम्रो हस्टेलको फेसिलिटिज पनि हुँदैछ, र नानीहरू हस्टेलमा बसेर स्कुल गएर बिहान बेलुका ट्रेनिङ पनि गर्नु सक्छ।
हजुर हजुर यो एकाडेमी चाहिँ तपाईँको यो 16 तारिकको बादमा माने यो एक यो टुर्नामेन्ट भइसकेपछि बादमा तुरुन्तै बादमा हुन्छ कि?
टुर्नामेन्ट भइसकेपछि तुरन्त यो महिना नेक्स्ट मन्थदेखि हामी त्यो सुरु गर्ने प्लान गरेको छौँ, किनभने नानीहरूको इक्जाम पनि आउँछ होला यहाँको अलिकति पढाइको हिसाबले।
हजुर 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 हजुर
अन्त यो जुन चाहिँ ग्राउन्ड हेर्नु हुँदैछ, अब यसमा टर्फ बिछिन्छ, त टर्फमा अझै नानीहरूलाई खेल्नु मजा आउँछ।
राइट। तर यो अहिले यो भनौँ उद्घाटन म्याच भनौँ न है, टुर्नामेन्ट यो त टर्फमा हुँदैन होला।
यो टर्फमा हुँदैन, यो मैले नि जब मैले पहिला स्टार्टिङ खेलेको यस्तै चर्टमै खेलेको, तर आउने टाइममा टर्फ बिछिन्छ त बेटर।
हजुर हजुर
हामी अल इन्डिया कुनै पनि जग्गामा गएर खेल्नुको लागि टर्फमै आजकल टुर्नामेन्ट हुन्छ हो, त्यसको लागि यहाँदेखि हामीले ट्रेनिङ गरेर गयो भने हामीलाई उता केही प्रब्लम पनि हुँदैन।
हजुर हजुर। अन्त्यमा यति भनिन्छ, खेलहरूमा अब हाम्रो देशले नै हकीलाई राष्ट्रिय खेल बनाएको छ है, हकीमा चाहिँ हाम्रो नानीहरू आउनु जरुरी किन छ? अलिक तपाईँको एउटा यो अलिक बताइदिनु।
होइन, आउनु किन भने ट्यालेन्ट छ, बडी ल्याङ्ग्वेज हाम्रो राम्रो छ, केही फोकस एकदमै राम्रो छ, अनि फ्युचर छ भनौँ न होइन।
राइट राइट
हामी यहाँनिर पढाइ गरेर जब्सहरू पाएन भने बरु स्पोर्ट्स र पढाइ तालमेल मिल्यो भने जब पढाइमा नै जब पाउन सक्छौँ, स्पोर्ट्समा नै जब पाउन सक्छौँ।
राइट
त एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी ट्यालेन्टेड छौँ भनौँ न, मलाई त्यो लाग्छ।
राइट राइट हुन्छ हुन्छ है। 13 तारिकदेखिको 16 तारिकसम्म जुन अब 4 दिवसीय टुर्नामेन्ट भइरहेछ है, त्यसको लागि विस you God माने गुड लक है। र हुन्छ, बहुत बहुत धन्यवाद। र अहिले हामीसित श्री भरत छेत्री, पूर्व ओलम्पियन अनि भारतीय राष्ट्रिय हकी टिमका पूर्व कप्तान है, उहाँकै पहलमा अनि उहाँकै एक हिसाबले दलानमा भनौँ है, यहाँनिर प्रथमपल्ट यो पहाडमा हकी टुर्नामेन्ट हुन गइरहेको छ 4 दिवसीय रूपमा। यो अन्डर 17 अनि अन्डर 14, अन्डर 17 केटीहरूको अनि अन्डर 14 केटाहरूको है, यो प्रथमपल्ट यो प्रतिस्पर्धा हुन गइरहेको छ, जसमा लगभग 20वटा टिमहरूले भाग लिइरहेका छन् अनि 5-6वटा भन्दा बढी राज्यका खेलाडीहरूले भाग लिन आइरहेका छन्। र हामी गोर्खा च्यानलको पक्षबाट पनि सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई यही हामी पनि श्री भरत छेत्रीकै पक्षबाट अनि भरत छेत्री हकी एकाडेमीको पक्षबाट हामीले बहुत विधाका खेलहरू हेऱ्यौँ, एकपल्ट हामी हकीलाई पनि हेरौँ भन्ने तपाईँहरूको समक्षमा यो खबर राख्दै सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, हेर्दै गर्नुहोला गोर्खा channel.
Anthony. I'm from Bangalore. I too retired from Canara Bank, and that's how I know Bharat. I know him because I am also a passionate hockey lover. And what he has achieved is not something small. And when he wanted to start his academy and give back to the game, I felt I should stand by him, I should support him. And I'm happy to see the progress. And I'm sure that maybe by the end of this year, he will have the turf that he wanted to have, a synthetic surface, start training the young. This is the real grassroots. This is grassroots hockey. यहाँ से बच्चे ऊपर आएंगे. There will not be one, there should be 10 Bharat Chetri or girls from Kalimpong and the surrounding area. So I'm here to help him with his tournament, and I'm sure it will be a wonderful event. Thank you.
Thank you for